रबि लामिछानेलाई झस्काउने गरी जिल्ला अदालत रूपन्देहीको फैसला। रबि लामिछानेका साथी छबिलाल जोशीलाई पूर्वपक्षका लागि जेल चलान गर्न जिल्ला अदालत रूपन्देहीको आदेश। रबि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतमा आज मुद्दा दर्ता हुँदै प्रहरीले बुझायो सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन। रबि लामिछानेकी सांसद विनिता कठायतले सदनबाटै भनिन्, हाम्रा सभापतिमाथि राज्यले प्रतिशोध साधेको छ, एक एक हिसाब हुन्छ। दर्शकवृन्द, रबि लामिछाने जोडिएको सहकारी ठगी प्रकरण अन्तर्गत जिल्ला अदालत रूपन्देहीमा चलिरहेको मुद्दामा रबि लामिछानेका सहकर्मी छबिलाल जोशीलाई जिल्ला अदालत रूपन्देहीका न्यायाधीश विशिष्ट कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। निज प्रतिवादी छबिलाल जोशीले जानी जानी कसुर नगरेको आधार नदेखिएको भन्दै जिल्ला अदालत रूपन्देहीले उनलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। एउटै मुद्दामा रबि लामिछानेलाई धरोटीमा छोड्ने र उनलाई पूर्वपक्षमा पठाउने आदेश आएपछि जिल्ला अदालत पर्सामा बाँकी रहेको रबि लामिछानेको मुद्दामा के हुने हो भनेर रबि लामिछानेका समर्थकहरू चिन्तित बनेका छन्। यता जिल्ला अदालत पर्सामा रबि लामिछाने विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको छ। प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाका 4800 मानिसले आफ्नो बचत रकम फिर्ता नआएको भनी प्रहरीमा उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय पर्साले रबि लामिछाने सहित 35 जना विरुद्ध मुद्दा दर्ताको तयारी गरेको छ। चितवन जिल्ला अदालतमा दायर भएको मुद्दामा रबि लामिछाने धरोटीमा रिहा भए लगत्तै पर्सा जिल्ला अदालतको मुद्दा पनि अगाडि बढेको हो। यता प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्ना सभापति रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाइरहेका छन्। हाम्रो सभापतिज्यूलाई राज्यले प्रतिशोध साधेर 5वटा जिल्ला घुमाइरहेको छ, यसको हिसाब जनताले 84मा दिनेछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुखको अगाडि आक्रोश पोखिरहेका छन्। हिजो पनि प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री विनिता कठायतले आक्रोश पोखेकी थिइन्।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रबि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर